नमस्ते, जय शम्भो। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पणी बनाउन अथवा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा व्हाट्सएपमा जोइन हुन सक्नुहुन्छ। आज म तपाईहरुलाई एउटा फरक सन्दर्भ लिएर आएको छु। यो संसारमा राम्रा शक्तिहरू छ, तपाई भगवानलाई विश्वास गर्नुहुन्छ भने नराम्रो शक्ति पनि अवश्य नै छ। हामी कतिपय मान्छेहरूले चाहिँ कति हस्पिटलको दबाई गर्दा पनि, कति हस्पिटल जाँदा पनि औषधि उपचार नलागेर चाहिँ तपाई हालात खराब भइसकेको छ। तपाईलाई चाहिँ हैन एकदम गाह्रो बनाइराखेको छ, औषधि उपचार गर्दा झन झन व्यथा बल्झिरहेको छ, बढिरहेको छ हैन। यो कुन केसमा हुन्छ त? जब तपाईको शरीरमा कुनै नराम्रो शक्ति, तान्त्रिक गतिविधिहरू र डाइने बोक्सी,भूतप्रेत, जादू टोना टोटका यो इत्यादि कुराहरूले जब तपाईलाई सताउँदछ, जब तपाईलाई छुँदछ, यो सब समस्याहरू हुन थाल्छ। तपाईलाई गाह्रो पार्ने, अप्ठ्यारो पार्ने, बन्ने लागेको कामहरू पनि भत्किने, शरीरमा कहिले स्वस्थ नहुने हैन, एकछिनमै ठिक छ, एकछिनमै मान्छे बेठिक छ, थाहा पत्तै हुँदैन, एक एकछिनमै तपाईलाई गाह्रो बनाउन थालिहाल्छ। अब यो सब पर्ने मान्छेलाई, भोग्ने मान्छेलाई मात्र यो कुराहरूमा विश्वास हुन्छ। यदि तपाईलाई पनि यो सबमा भोग्नु भएको छ भने तपाईलाई पनि अवश्य नै विश्वास लाग्छ र विश्वास हुनेले मात्र यो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला। यदि तपाईलाई एकदम नराम्रो चिजबिजहरूले सताइरहेको छ, गाह्रो बनाइरहेको छ भन्ने तपाईलाई शङ्का भइरहेको छ भनेदेखि, तपाईलाई हस्पिटलको औषधि उपचार लागिरहेको छैन भने, तपाईलाई भूत प्रेतहरूको बाधा व्यवधान परिरहेको छ भने हजुरले यो एउटा उपाय गर्न सक्नुहुन्छ। भगवान शिवलाई असाध्यै प्रिय जुन धतुरो छ, धतुरोको प्रयोगबाट हामीले यो सरल प्रयोगबाट चाहिँ हामीले नराम्रो चिजबिजबाट चाहिँ छुटकारा पाउन सक्छौँ। शनिबारको दिनमा तपाईले नुहाइधुवाइ गरिसकेपछि साँझको बेलुकाको समयमा, अब दिनभरि त आफ्नो काम क्रियामा हुनुहुन्छ, बेलुकाको समयमा जानुहोस्, धतुरोको फेदमा गएर धतुरोलाई धूप बत्ती दीप गरेर चाहिँ हजुरले निमन्त्रणा गर्नुहोस्। हजुरलाई म भोलि मेरो शरीरको अथवा घरको अथवा पसलको तपाईले जे कामनाको लागि चाहिँ धतुरोलाई लिन जाँदै हुनुहुन्छ, त्यसको रक्षाको लागि, मेरो शरीरको रक्षाको लागि अथवा घरको रक्षाको लागि अथवा आफ्नो पसल व्यापार वृद्धि र पसल व्यापारको रक्षाको लागि चाहिँ तपाईलाई भोलि म लिन आउँदैछु। हजुरले चाहिँ मेरो घरमा अथवा मेरो जीवनमा मेरो आएर चाहिँ तपाईले रक्षा गर्नु पर्यो, कल्याण गर्नु पर्यो र सम्पूर्ण नेगेटिभ ऊर्जाहरूबाट मुक्ति दिलाएर ल्याउनु पर्यो। भोलि म तपाईलाई लिन आउँछु भनेर हजुरले निमन्त्रणा गरेर आउनुहोस्, धूपदीप गरेर। निमन्त्रणा गरिसकेपछि आइतबार बिहान तपाई नुहाइधुवाइ गरिसकेपछि आफ्नो नित्य कर्म पूजापाठ भ्याएपछि धतुरोलाई लिन जानुहोस् र भगवान शिवको नाम उच्चारण गर्दै धतुरोको बोटलाई उखालेर लिएर आउनुहोस्। घरमा ल्याइसकेपछि त्यसलाई धोई पखाली गर्नुहोस्। धतुरोको जरा, जुन जरा हुन्छ, यदि तपाईको घरमा नेगेटिभ ऊर्जाले सताइरहेको छ, घरमा वास्तु दोष छ, कलह क्लेश छ भनेदेखि तपाईले आफ्नो घरमा तर्साउँछ हैन, नराम्रो सपनाहरू देख्नुहुन्छ, तपाई झस्किरहनुहुन्छ, सानो बच्चाहरू छन् भने एकदम रोइरहने, चिच्याइरहने, राति झस्किने, बरबराउने, त्यो विभिन्न घरमा भएको नेगेटिभ ऊर्जाको कारणले गर्दा चाहिँ यो सब हुने गर्छ। त्यसको लागि हजुरले 11 दिनसम्म जुन त्यो धतुरो ल्याउनु भयो त्यसको जरालाई चाहिँ तपाईले राम्रोसँग गङ्गाजलले धुनुहोस्, स्नान गराउनुहोस्। त्यसपछि धूप दीप गरेर तपाईले त्यसलाई भगवानको कलशमा अथवा भगवान समीप एउटा तामाको भाँडोमा भिजाएर त्यहाँ पूजा गरेर चाहिँ छोडिदिनुहोस्। 9 देखि 11 दिनको दिनमा तपाईले आइतबारको दिन निकालेर घरमा समस्त ठाउँमा त्यो जल छर्किनुहोस्, धतुरो पानी त्यो जुन जल छर्किनुहोस्। त्यसले गर्दा तपाईको घरमा भएको नेगेटिभ ऊर्जाहरूलाई पनि नष्ट गराउँछ र तपाईको घरको वास्तु दोषलाई पनि दूर गराउँछ।
यदि तपाईँको आफ्नै लागि हो भने तपाईँले यसको बुटी बनाएर लाउन सक्नुहुन्छ। जुन धतुरोको जरा छ त्यो जरालाई चाहिँ तपाईँले केही कपडा केही उसमा चाहिँ धागोमा बेरेर बाँधेर चाहिँ तपाईँले त्यसको बुटी बनाएर लगाउनु होला। तपाईँलाई यस्ता तान्त्रिक क्रिया जुन भूत प्रेतका बाधाहरू छ त्यो सम्पूर्णबाट छुटकारा मिल्नेछ। र पसलहरूको नजर दोषको लागि हो भने तपाईँले पसलमा लगेर पनि त्यसलाई पसलको ढोकैनेरि त्यसरी झुन्डाएर राख्न सक्नुहुन्छ। र बेला बेलामा तपाईँले लगाउनु भएको बुटी अथवा पसलको त्यो धतुरोलाई चाहिँ निकालेर कहिलेकाहीँ तपाईँले धुप भने दिन पर्ने हुन्छ। यसरी यो विधि गर्नु, धतुरोको यो विधि गर्नु भने अवश्य नै तपाईँलाई जुन नर्मल्ली तान्त्रिक प्रकोपहरू छन्, जुन भूत प्रेत यस्ताहरूको प्रकोप छ त्योबाट अवश्य नै राहत मिल्नेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।